साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी एमलिङ हाइड्रो पावर लिमिटेडको बारेमा हेर्नेछौँ। एमलिङ हाइड्रो पावरमा पनि विशेष गरी यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यसले आइपिओ निष्कासन गरेको र यसको नतिजा पनि प्रकाशन गरेको छ, जसमा यो कुल निष्कासन किता 2,10,000मा 83,396 जनाले आइपिओ पारेका छन् र उनीहरूले सेयर प्राप्त गर्ने सङ्ख्या भनेको कुल योग्य आवेदक 83,396 मध्ये 21,000 जनाले मात्रै यो कम्पनीको आइपिओ आफ्नो हातमा पार्न सफल भएका छन्। प्रति व्यक्ति किता रहेको छ 10 किता र एलोटमेन्ट मोडुलमा हेर्छौँ भने कुल आवेदन किता 10,96,290 रहेको छ र रद्द भएको आवेदन 6 जनाको 70 किता, न्यूनतम आवेदक किता 10 किता रहेको छ र अधिकतम आवेदक किता 21,000 रहेको छ र बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी आयोगको विस्तृत विवरणमा चाहिँ एमलिङ खोला जलविद्युत आयोजना 7.27 मेगावाट, स्थान सिन्धुपाल्चोक जिल्लाको बागमती प्रदेश र व्यावसायिक उत्पादन 8 फागुन 2080, फेब्रुअरी 20 2024, पुँजी संरचना जारी पुँजीको 70 करोड 40% यसले चाहिँ सार्वजनिक रूपमा निष्कासन गर्न आइरहेको छ। र यो कम्पनीको रेटिङ हेर्छौँ भने केयर एनपी BB- rating पाएको छ, जसले गर्दा यो कम्पनीको जोखिम भुक्तानी गर्न सक्ने क्षमता मोडरेट रिस्क रहेको कुरा हामी थाहा पाउन सक्छौँ। र यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि तपाईँहरू हाम्रो युट्युब च्यानलमा जोडिनु होला। हस्, धन्यवाद।